रौतहटमा एक विवाहिताको शंकास्पद मृत्यु प्रकरणमा प्रहरीको निष्क्रियता र मिलेमतोको आरोप लगाउँदै पीडित पक्षले न्यायिक छानबिनको माग गरेका छन्। मृतक अलका ठाकुरका परिवारले शुक्रबार गरुडामा पत्रकार सम्मेलन गरी घटना रहस्यमय भएको र प्रहरीले सत्य तथ्य ढाकछोप गर्न खोजेको आरोप लगाएका हुन्। रौतहटको गढीमाई नगरपालिका 4 सङ्ग्रामपुर निवासी रामकिशोर ठाकुरले गत वैशाख 1 गते छोरीको अवस्था नाजुक भएको सूचना फोन मार्फत पाएको बताउँदै घटनाबारे जानकारी गराए। उनले छोरी अलका ठाकुरको शव पंखामा झुन्डिएको अवस्थामा फेला परेको जानकारी आफन्त मार्फत पाएको बताए। 2076 साल जेठ 5 गते रौतहटकै दुर्गा भगवती गाउँपालिका 3 मत्सरीका सञ्जीव झासँग अलकाको विवाह भएको थियो। ठाकुरका अनुसार प्रेम सम्बन्धका कारण घरबाट भागेपछि विवाह गरिएको थियो। विवाहमा दाइजो नलिने सहमति भए पनि झण्डै 22 लाख रुपैयाँ खर्च गरिएको र पछि गाडी किन्ने भन्दै 3.5 लाख रुपैयाँ पनि ज्वाइँलाई दिएको उनले बताए।